कृष्ण कालेले। यति सानो बालक मेरो कहीँ पनि जाँदैन, यति सानो बालक मेरो कहीँ पनि जाँदैन। पोखराको बालकले दही चोरेर खाँदैन, पोखराको बालकले दही चोरेर खाँदैन। आज हाम्रो गाई हेर्ने पालो, आज हाम्रो गाई हेर्ने पालो, कृष्ण पनि आउँछन् होला गोठालो, कृष्ण पनि आउँछन् होला गोठालो। ललिता तिमी पनि आऊ छिटो, ललिता तिमी पनि आऊ छिटो। सुनको बन्सी बजेको मिठो, सुनको बन्सी बजेको मिठो, आ सुनको बन्सी बजायो बन्सी वालेले, सुनको बन्सी बजायो बन्सी वालेले, जगतै मोहित बनायो कृष्ण कालेले, जगतै मोहित बनायो कृष्ण कालेले। कृष्णको लीला सबैले थाहा पाएछन्, कृष्णको लीला सबैले थाहा पाएछन्। ब्रह्मा र विष्णु सदाशिव हेर्न आएछन्, ब्रह्मा र विष्णु सदाशिव हेर्न आएछन्। शक्ति बुझ्नलाई ग्वाला तर्साएछन्, शक्ति बुझ्नलाई ग्वाला तर्साएछन्। मुसलधारे उहाँ पानी बर्साएछन्, मुसलधारे उहाँ पानी बर्साएछन्। इन्द्र प्रकोप भनी तपायो बन्सी वालेले, इन्द्र प्रकोप भनी तपायो बन्सी वालेले, गोवर्धन पर्वत उचाल्यो कृष्ण कालेले, गोवर्धन पर्वत उचाल्यो कृष्ण कालेले। कृष्णको लीला कंसले थाहा पाएछ, कृष्णको लीला कंसले थाहा पाएछ। यज्ञको न्यु पारी निम्तो पठाएछ, यज्ञको न्यु पारी निम्तो पठाएछ। हजारौँ वीर मारे बन्सी वालेले, हजारौँ वीर मारे बन्सी वालेले, मथुराको राजालाई पछारे कृष्ण कालेले, मथुराको राजालाई पछारे कृष्ण कालेले, मथुराको राजालाई पछारे कृष्ण कालेले।
भक्तवत्सल भगवानको सारा कृष्ण लीला समेटेको भजन एकचोटि राधे राधे भनिदिनु है सबै। वास्तवमा कृष्णले के गर्नु भएन, गोविन्दले त आज यी लीला विचरण गर्नुभयो। एक ब्रह्माजीको लागि त एक क्षण मात्रै थियो लुकाएको, तर यहाँ धेरै बेर भयो। एउटा कुरो, कृष्ण त सर्वसमर्थवान हुनुहुन्छ, त्यो ग्वाला बालालाई लुकाइदिएको त्यो गुफा खोलेर कृष्णले निकाल्न सक्नुहुन्थ्यो नि त, तर उनीहरूलाई पनि त्यहाँ भोजनको व्यवस्था गरिदिनु भयो, आफूले पनि बनाउनु भयो। किन? कारण यो छ, किनकि त्यो ग्वाल बालाहरूलाई त निकाल्न सकिहाल्नुहुन्थ्यो नि, कृष्णले देख्नु भएन र देख्नु भएको थियो, तर किन निकाल्नु भएन भन्दा ब्रह्माको मोह भङ्ग गराउनु थियो। किन ब्रह्माजीलाई अभिमान थियो म जगतको कर्ता हुँ भनेर, सृष्टिकर्ता म हुँ भनेर। यसो गर्दाखेरि त ब्रह्माजीको मोह भङ्ग हुने हो नि त। पिता बनी जगतको हेला गरे मुरारे, दे छोरै समान माने देहो क्षमा मलाई। यथार्थमा ब्रह्माजीलाई जगतको कर्ता म हुँ भन्ने भाव मोह हटेर जाओस् भन्नको लागि नि कृष्णले जस्ताको तस्तो बनाउनु भयो। अर्को कारण त मैले भनिगएँ।
बोले के भनेर भन्दा प्रेम गर्नु थियो, स्नेह गर्नु। अब शुकदेव स्वामी भन्नुहुन्छ, ब्रह्माजीले आएर पुरा भगवानको स्तुति गर्नुभयो, वन्दना गर्नुभयो, तर कृष्ण एक शब्द बोल्नु भएन। त्यस पछाडि ब्रह्माजीले आफै ग्वालबालबाट जुन लुकाएका थिए ती गुफाबाट सबै खोलिदिनु भयो। त्यतिखेर भगवानले जब ग्वालबालहरू गुफामा लुकेका आए भन्ने भयो, त्यतिखेर भगवानले के गर्नुभयो, आफूले बनेका ती ग्वालबालहरूलाई फेरि आफैले समेट्नुभयो। सम्पूर्ण बनाउने त कृष्णै त हो आखिर। आफूले जुन मायाले ग्वालबालहरू बनाएको थियो त्यो फेरि आफैमा गोविन्दले लीन गरिदिनु भयो। समादरणीय भक्त सज्जनहरू, अब अगाडि भगवानले पौगण्ड अवस्थामा गर्नुभएका लीलाहरूको बारेमा म चर्चा गर्नेछु, हजुरहरूलाई थाहै छ। आज हामी श्रद्धेय शिखर बाबा धामको पनि निजी गृहमा श्रीमद् भागवत महापुराण सुन्दैछौँ। आज यहाँ तपाईँहरूले आएर मात्र पुराण सुन्दैन हो, यहाँ आएर कथा सुन्ने हो, तपाईँलाई लागेका श्रद्धा भक्ति फलफुल भेटीहरू यहाँ चढाउने हो, तर यहाँ आएर दान दिनु पर्दैन। मात्र यति हो, यहाँ आएर मन लगाएर कथा सुन्नु पर्दछ। तल मन्दिरमा लगाएको भए त ए हार हो गरिन्थ्यो, 2-4 रुपियाँ चन्दा मागिन्थ्यो, तपाईँहरूले आफै पनि लौ गरौँ गरौँ भन्नुहुन्थ्यो होला, यसो गरौँ उसो गरौँ भन्नुहुन्थ्यो होला। तर बुवा अस्वस्थ हुनुभयो, बुवाको स्वास्थ्य लाभ पनि भयो, उहाँको पनि इच्छा मातापिता हुँदै यो भागवत महापुराण सुनाउने यो संयोग जुरेको हो। र बाबाको अनन्य श्रद्धेय गुरुज्यूका अनन्य शिष्यहरू अथवा केही उहाँबाट केही लाभ लिने व्यक्तित्वहरू दैवीय शक्तिद्वारा आफ्ना मन्त्र तन्त्र यज्ञ साधनहरूद्वारा धेरैको उपकार गर्नुभएको छ। र यहाँहरू सबै आउनुहुन्छ र सामाजिक व्यक्तित्वहरूलाई बेला बखत सम्मान पनि गरौँ है भनेर यो सुअवसर प्राप्त गराउनु भयो। र यहाँहरूलाई सम्मान गरेर पनि सम्मान नगरी पनि उहाँको मनले मान्दैन। बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, काका काकीहरू, यहाँ त धेरै घर खनाल परिवार पनि हुनुहुन्छ, उहाँहरू मात्रै होइन। अस्ति 10 गतेका दिन चाहिँ सयौँ गएर तपाईँहरू तल पवित्र नदीमा गएर चाहिँ केश मुण्डन गरेर यहाँ सबै अन्य पनि खनाल परिवारहरू 15-20 घर जति यहाँका खनाल परिवारहरू है केश मुण्डन गर्दै छोरीहरू त्यहाँ पुग्नुभयो, बुहारीहरू त्यहाँ पुग्नुभयो, भान्जा भान्जी त्यहाँ पुगे, गुरु पुरोहितहरू पुगे, केश काटेर मुण्डन गरेर यो हाम्रो हो भन्ने सत्सङ्कल्प लिएर यहाँ काका बडाबा यहाँ सबैजना बस्नुभएको छ। वास्तवमा यसको पुण्य सबैलाई नै प्राप्त हो। भागवत हो यो भागवत तपाईँहरूले नै लगाएको हो यो। हामी जो जो सुन्न आउँछौँ हाम्रो पनि हो यो भागवत। त्यसैले हामीले गर्व गर्नुपर्छ र आएका अतिथिहरूलाई सम्मान पनि गर्न चाहनु भएको छ। त्यसैले अहिले हाम्रो बीच शिक्षा प्रेमी, समाज प्रेमी आदरणीय सर देउमाई नगरपालिका वार्ड नम्बर 3 बाट श्री वासुदेव रेग्मीज्यू पाल्नु भएको छ। म श्रद्धेय शिखर बाबा गुरुज्यूलाई यहाँ आमन्त्रण गर्दछु। उहाँको हातबाट यो सम्मान, यो चाहिँ दोसल्ला ओढाएर उहाँलाई सम्मान गर्नुहुनेछ र आदरणीय सर वासुदेव रेग्मीज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिउँ न एकचोटि। भक्त भागवतजनहरूलाई हामीले स्वागत गर्नुपर्छ, सम्मान गर्नु, अभिनन्दन गरौँ। जय जय होस्। आज धेरै नै आउने हुने थियो, तर के गर्नु, पानी पर्यो, अलिकति गाडी आइपुग्दैन, चिप्लो छ, आइपुगिहाल्यो भने पनि उक्लिँदैन फेरि। त्यसो भएको हुनाले आज धेरै राजनीतिक व्यक्तित्वहरू पनि मलाई त अघि नै सुनाउँदै हुनुहुन्थ्यो गुरुज्यूले, तर पनि अब यो पानी झरीका कारण उहाँहरू कतिलाई अवरोध पनि भयो। र म बोलाउन चाहन्छु यस्तै गरेर जयनारायण रिसाल देउमाई नगरपालिका वार्ड नम्बर 7 सिद्धि थुम्काबाट हुनुहुन्छ। उहाँ पनि शिक्षा प्रेमी, समाज प्रेमी हुनुहुन्छ। आदरणीय उहाँलाई पनि अगाडि आएर एउटा चाहिँ सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जयनारायण रिसाल। चुडामणि रिसालजी हुनुहुन्छ देउमाई नगरपालिका वार्ड नम्बर 7 सिद्धि थुम्काबाट। उहाँलाई पनि ताली दिएर सम्मान दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिउ न तपाईँहरूले। र यसै गरेर मित्रलाल बास्तोला देउमाई नगरपालिका वार्ड नम्बर 4 मङ्गलबारीबाट हुनुहुन्छ। उहाँलाई पनि सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिउँ। र यस्तै गरेर शिक्षा प्रेमी, समाज प्रेमी आदरणीय सर लक्ष्मी दाहाल, उहाँलाई पनि अगाडि आएर सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिउँ। लक्ष्मी दाहाल पनि आउँदै हुनुहुन्छ, जो नेत्र ज्योति आधारभूत विद्यालयमा श्रीमद् भागवत महापुराण लाग्दा अथक मेहनत, अथक परिश्रम र हामी सबैलाई निमन्त्रणा गर्न पनि विशिष्ट उहाँहरू सरहरू जानुभएको थियो। सबैजना एकचोटि ताली बजाइदिउँ। आज उहाँले हाम्रो शिखर बाबा गुरुज्यूले आदरणीय लक्ष्मी दाहाल सरलाई पनि सम्मान गर्न चाहनु भएको छ। समाजप्रेमी, शिक्षा प्रेमी, सामाजिक व्यक्तित्व हुनुहुन्छ मित्रलाल बास्तोला, उहाँलाई पनि अगाडि आएर सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजेन, आज एकादशी भएर होला नि, तर पिर नगर्नु, पुलाउ पाक्दैछ, खिर पाक्दैछ। मलाई त कतिखेर 12 बज्छ र खिर खाउँ जस्तो भइसक्यो। अनि पिरै छैन, मजाले खाएर पुराण सुन्नुपर्छ, फल प्राप्त हुन्छ। एकचोटि राधे राधे भनिदिनु है सबैले। र मित्रलाल बास्तोला पनि आइपुग्नु भएको छ। यस्तै गरेर भूतपूर्व इन्सपेक्टर साहब हुनुहुन्छ आदरणीय देवमणि श्रेष्ठज्यू, हेममणि श्रेष्ठज्यू हुनुहुन्छ, देउमाई नगरपालिका वार्ड नम्बर 4 को व्यक्तित्व हुनुहुन्छ। हजुर हेममणि प्रधानज्यू, उहाँलाई पनि अगाडि आएर श्रद्धेय शिखर बाबा गुरुज्यूको हातबाट अभिनन्दन भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिउँ। सामाजिक व्यक्तित्व आदरणीय दिल्ली तिमसिना सर पनि हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर सम्मानित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। दिल्ली तिमसिना। र हाम्रो भूतपूर्व इन्सपेक्टर साहब हुनुहुन्छ हेममणि श्रेष्ठ प्रधानज्यू, उहाँ आइपुग्नु भएको। भूतपूर्व होइन, अहिले नै इन्सपेक्टर जस्तै देख्छु मान्छे, कति तगडो मान्छे। ल ताली बजाइदियो, उहाँ पनि सम्मानित हुँदै हुनुहुन्छ। जय जय। हे राम, समाजमा गर्नुपर्छ भलो हुने काम, समाजमा गर्नुपर्छ भलो हुने काम, मरेपछि अमर रहोस् सदा तिम्रो नाम। समाजमा राख्नुपर्छ भलो हुने काम, समाजमा गर्नुपर्छ भलो हुने काम, मरेपछि अमर रहोस् सदा तिम्रो नाम।
मरेपछि अमर रहोस् सदा तिम्रो नाम।
हे हरि, समाजमा गर्नुपर्छ भलो हुने काम, समाजमा
समाजमा गर्नुपर्छ भलो हुने काम,
मरे पनि अमर रहोस् सदा तिम्रो नाम। मरे पनि
मरेपछि अमर रहोस् सदा तिम्रो काम।
हे हरि, समाजमा गर्नुपर्छ सदा राम्रो काम,
समाजमा गर्नुपर्छ सदा राम्रो काम,
मरेपछि सधैँ रहन्छ हाम्रो अमर नाम। मरेपछि अमर रहन्छ सदा हरि, मरेपछि सदा रहन्छ हाम्रो अमर नाम।
सदा हाम्रो नाम।
हरि मरेपछि सधैँ हाम्रो अमर नाम। ताली बजाइदियो एकचोटि सबै सामाजिक व्यक्तित्वहरूको लागि। आदरणीय झरेन्द्र नेपालजी हुनुहुन्छ देउमाई नगरपालिका वार्ड नम्बर 4बाट, उहाँलाई पनि आएर सम्मानित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदेऊ न आदरणीय झरेन्द्र नेपालज्यूको लागि पनि। जय जय हो। भोक लागिहालेको त छैन नि तपाईँहरूलाई, होइन? एकैछिन छ, अब एउटा कथा सुनाउँछु अनि मात्रै हामी भोजन पानी प्रसादीतर्फ लाग्छौँ आरती गरेर। भक्तवत्सल भगवानको ततस्स पौगण्ड श्रितो ब्रजे बभूवतुस्तौ पशुपाल सम्मतो गसारयन्तौ सखिवेशमं पदे वृन्दावनं पुण्यमतीव चक्रतु, वृन्दावनं पुण्यमतीव चक्रतु। के भन्नुहुन्छ यहाँ?
भगवान पौगण्ड अवस्थाको हुनुभयो, यानि कि 6 वर्षको प्रवेश हुनुभयो श्री कृष्ण। अब भगवानले भन्नुभयो, बुवा अब त 6 वर्षको भए, के गर्छौ त कन्हैया भनेको, अब बाछी चराउँदिन, अब बाछो चराउँदिन, के गर्छौ भन्दा अब त म गैया चराउँछु, अब त म गाई चराउँछु, अब त ठुलो भएँ बुवा, सक्छौ के कन्हैया? किन सक्दिनँ हौ, सधैँभरि बाछा दिएर मात्रै हुन्छ, गोठालोको छोरो हजुरले पनि गोपाल मैले पनि सिक्नु परेन, के गर्छौ त? गाई चराउन सुरु गर्छु। एकछिन बख कन्हैया, गुरुसँग गएर साइत निकाल्छु, पहिलोचोटि गाई चराउन जाने त्यत्तिकै कहाँ हुन्छ, लु छिट्टो जानु, साइत निकाल्नु भन्दा हुन्छ। गुरुजी मेरो छोरोले गाई चराउँछ अरे, साइत कहिलेलाई जुर्छ भनिदिनु पर्यो भन्दा गुरुजीले पात्रो पल्टाउनु भयो र भन्नुभयो, हे नन्द बाबा, तिम्रा छोराले गाई चराउने शुभ दिन आइसकेको छ। कहिले भन्दा अब आउनेवाला कार्तिक महिनाको शुक्ल पक्षको अष्टमी गोपाष्टमी। भन्छ साह्रै राम्रो बुधबारको दिन पर्छ, कार्तिक शुक्ल अष्टमी बुधबार गोपाष्टमी। के गर्न लाउनु पहिले? भोलि गाईको पूजा गर्न लाउनु, गाईलाई परिक्रमा गर्न लाउनु। वृन्दावनं पुण्यमतीव चक्रतो। अनि यहाँ जान्छ वृन्दावनमा गाई चराउन पठाउनु। अब भगवान श्री कृष्णले के गर्नुभयो? पहिलोचोटि गाई चराउन जान लाग्नुभयो। कहिले अरे? कार्तिक शुक्ल अष्टमी गोपाष्टमी। कतै कतै हाम्रो शास्त्रले नि, अब तपाईहरुलाई त अलि अप्ठ्यारो पर्ला, कुनै कुनै समयमा गाईको दुध धोएर नखानु भन्छ। कहिले कहिले पौष शुक्ल पूर्णिमाको दिन, कुमार सम्भवमा पनि प्रसङ्ग आउँछ। पौष महिनाको शुक्ल पक्षको पूर्णिमाको दिनको दिन पनि लोकल गाईको दुध धोएर त्यो परिवारले नखानु अरे बिहानको, सकेसम्म त्यो अरूका लागि होस्, त्यो घर परिवारमा चाहिँ स्वस्थानी थाल्ने पूर्णिमा। कतिजना दालहरूले त दुध बार्नुहुन्छ पूर्णिमाको दिन, एकचोटि राधे राधे भनिदिनु न सबैले। दालहरूले भोलि दुध बार्छन् पूर्णिमाका दिन, पाइँदैन दुधका परिकारहरू कुनै पनि चिजहरू खानु हो। यस्तै गरेर कता कता हाम्रा शास्त्रहरूले कता कताबाट भने दालले मात्रै होइन है, सम्भव भएसम्म गौको सेवा गर्ने, गौ पालन गर्नेहरूले उनीहरूले चाहिँ भोलि कहिले त भन्दा पौष शुक्ल पूर्णिमा, त्यो दिन दुध नखानु साह्रै राम्रो हुन्छ, गौको आशीर्वाद मिल्छ, कल्याण हुन्छ। अर्को कहिले? आषाढ शुक्ल पूर्णिमा गुरु पूर्णिमा, त्यो दिनको दुध पनि बिहान सकेसम्म धोएर नखानु। आफूले परिवारहरूले गौको सेवा, गौको चाहिँ एक प्रकारको शक्ति, गौको भक्ति, गौको प्रार्थना। अरू दिन औँसीमा मही पार्नु हुँदैन, यहाँ चलनै हो, औँसीमा मही पार्नु हुँदैन। तर गाई तिहारी औँसीका दिन मही पार्दा दोष लाग्दैन। एकचोटि राधे राधे भनिदिनु सबैले, यो पनि जानिराख्ने कुरा। अरू औँसी जस्तो होइन गाई तिहारी औँसी। त्यसैले यहाँ के भन्नुहुन्छ? ततस्स पौगण्ड भयाश्रितौ व्रजे। गोविन्द भन्नुहुन्छ आज गाई चराउन जाने भए अष्टमीबाट, बुधबारको दिनबाट वृन्दावनमा गाई चराउने कृष्ण काले चोर। कहिले दुध चोर्ने, कहिले मक्खन, कहिले हड्डी, आज गाई पनि लिएर जाँदै हुनुहुन्छ भगवान कृष्ण। बाँसुरी बजाउन थाल्नुभयो, मोर पङ्ख धारण गरेर कमरमा पटुका, आज सारा कुराहरूको वर्णन छ यहाँ भगवान कृष्ण। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो बाँसुरीको स्वर,
कति राम्रो कति मिठो बाँसुरीको स्वर,
कति राम्रो कति मिठो बाँसुरीको स्वर,
कति राम्रो कति मिठो बाँसुरीको स्वर।
उत्तिकै मिठो उत्तिकै आनन्द दिँदै प्रभु अगाडि बढ्नुभयो। वृन्दावनको शोभाको वर्णन छ। भगवानका चरण स्पर्श पाएर, चरण चिन्ह पाएर आज वृन्दावनको भूमि पनि अत्यन्त पवित्र बनेको छ, अत्यन्त पवित्र। धन्यम वृन्दावनम। किन भगवान श्री कृष्णको बाँसुरी, श्री कृष्णको चरण चिन्ह, आफ्ना ग्वालबाल, अब सबै कुराहरू, नजिकै गोवर्धन पर्वत, नजिकै यमुना नदी, सारा कुराहरू, मधुबन, यी सबै कुराहरूको चर्चा यहाँ आयो। तर आज भगवान कृष्णले के गर्नुभयो? भगवानले आज बलराम कृष्ण भगवान ताडवनमा जानुभयो। गाई चराउन जाँदा धेनुकासुर आइपुग्यो। हेर न कति दुःख दिन्छ, कंसले थाहा पाइहाल्छ। उसका सुसारेहरू जुन रूपमा गए त्यही रूपमा गएर उपस्थित हुन्छन्। बलरामजीले रुखमा चढेर ताडको फल भन्ने हुन्छ, ताडको फल वनमा जानुभएको थियो। फल झारेर, फल भरेको सुनेर, त्यो फल झारेर सबैले भरेको सुनेर धेनुकासुर त्यहाँ आएर बलरामलाई लात्तीले हिर्काउनु खोज्यो। बलरामजीले त्यसका दुईटै गोडा पक्रेर फन पनि घुमाएर आकाशमा घुमाउँदै घुमाउँदै गएर ताडको वृक्षमा बजार दिनुभएको थियो। त्यसैको चोटले गर्दा धेनुकासुरको प्राण पखेर उडेर गयो। बलरामले राक्षसलाई मार्नु भएको देखेर देवताहरूले आकाशबाट पुष्पको वृष्टि गरे। गोपहरूले बलरामजीको सबैले जय जयकार गरे। बोलो बलराम भगवानको जय भनेको कि हाय भनेको? बोलो बलराम भगवानको। सबै कथा सुन्दै हुनुहुन्छ, ध्यान चाहिँ म के अरे पुलाउको भाँडामा पुगे जस्तो लाग्यो मलाई। यसरी त हुँदैन है, कहाँ हुन्छ, 12 नबजी त दिन्न म त बिदा। त्यसो भएको हुनाले आज यहाँ बताइदिनुहुन्छ प्रभुले आज यही लीला गर्दै अगाडि बढ्नुभयो। आज विचार गर्नुभयो कृष्णले के विलोक्य दोषितां कृष्ण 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 दिनाद विभो तस्या विशुद्धिमन्वीक्षन् सर्वं तमुपवासयते। भगवान कृष्ण गाई चराउँदै चराउँदै जानुभएको थियो। एउटा कालीदह भन्ने ठाउँ छ परिक्रमा मार्गमा, वृन्दावन पुग्नेहरूलाई त थाहा छँदैछ। त्यो कालीदहमा के बस्थ्यो? कालो नाग बस्थ्यो। कालो नागले मुखबाट के निकाल्थ्यो? विष निकाल्थ्यो। जो नाग बसेर जहाँ बसेर विष उगालेको थियो त्यहाँदेखि उताको पानी पिउने लायक थिएन, पानी खानै मिल्दैन थियो। कृष्णले थाहा पाउनुभयो आज किन भनेर भन्दा गाई बाछाहरू अगाडि अगाडि गएर तिर्खाएर गएर हतार हतार कालीदहको पानी खाएका थिए। त्यो पानी पाउने बित्तिकै एकैचोटि प्राणान्त भए, गाईहरू लडे, बाछाहरू लडे, ग्वालबालहरू चारतिर छरपष्ट भए। कृष्णले देख्नुभयो आज मेरो आँखाकै अगाडि मेरा साथीहरू, मेरा गाईहरू मरेर गए। काली दह काली नागले पानीमा विष उगाल्दाखेरि कति धेरै गाई बाछा ग्वालबालहरू मरेका होलान्। यो पानी कति ठाउँ बगेर पुगेको छ। त कृष्णले आज के विचार गर्नुभयो? थाहा नपाएर कति मरे मरे। त्यसैले इच्छया मृतवर्षिण्या सनातन समजीवयते। जति मरेका आफ्ना ग्वाल बालहरू थिए अमृत दृष्टि प्रदान गरिदिएर हेरिदिनु मात्रै भएको थियो, जरा जुरुक्कै उठे मरे जस्तै भएन। कृष्णले त हामीलाई बचाउने पनि कृष्ण हुनुहुन्छ, हेरिदिनु मात्रै भएको थियो, जरा जुरुक्कै उठे। तर कृष्णले भन्नुभयो आज आँखाको अगाडि पो बचाएँ त, आँखाको अगाडि त कति ग्वालबालहरू मरे होला, बिचरा यो पानी पिउन तिर्खाएर आउँछन्, वापै गएर पानी खान्छन्, मर्छन्। यो विषले गर्दा बरु एक काम गरिदिन्छु आज के, कालिया नागलाई नै उद्धार गरिदिन्छु, कालिया नागलाई यहाँबाट म भगाइदिन्छु। सो आफ्नै भगवान विष्णुको वाहन गरुडको डरले आफ्नो परिवार सहित यो काली दहमा आएर बसेको थियो। सौभरी ऋषिको श्रापले गरुडजी अन्त गएर यसलाई मारे पनि आज यहाँ प्रवेश गर्यो भने तिम्रो प्राणान्त हुनेछ भनेर सौभरी ऋषिले श्राप दिनुभएको हुनाले ज्यान बचाउनको लागि भनेर काली दहमा आएर लुकेको थियो। तर जुन दिनदेखि आएर यो दहमा बस्यो त्यो दिनदेखि यता विष अनि यसको चाहिँ विष वमन गरेर पानी पिउने लायक थिएन। कृष्ण भगवान गोल लिने बहानामा कदमको रुखमा चढ्नुभयो, निकाल्नुभयो, पानीमा प्रवेश गर्नु छ मुकुट। के गर्नुभयो कृष्णले? मुकुट निकाल्नुभयो, कदमको रुखमा बाँधिदिनु भयो, निकाल्नुभयो बाँसुरी, निकाल्नुभयो पटुका, कदमको रुखमा बाँधिदिनु भयो। त्यस पछाडि झ्वाम्मै पानीमा हाम फाल्नुभयो। बोलो कृष्ण कन्हैया लालको। त्यही भएर अहिले कृष्णलाई कति जान्ने मान्नेवालाहरू निजानन्द सम्प्रदायका प्रणामी धर्मावलम्बीहरू कृष्णको मूर्ति घरमा राख्दैनन्, मुकुट मात्रै राख्छन्, बाँसुरीको पूजा गर्छन्। जति नै ठुला मन्दिरहरू छन् भने पनि प्रणामी सम्प्रदाय निजानन्द सम्प्रदाय भने कतिजना हुनुहुन्छ पनि होला, उहाँहरूले कृष्णको मूर्ति राखेको हुँदैन, कृष्णको मुकुटलाई कृष्णको स्वरूप मान्छन्, कृष्णको बाँसुरीलाई कृष्ण मानेर पूजा अर्चना गर्ने परम्पराहरू त्यहाँदेखि यता बसेर पनि आयो। भन्नुहुन्छ तम चण्ड वेग विषवीर्यमवेक्षतेर दुष्टां नदीं च कल संयमनावतार कृष्ण कदम्ब मदिरुह्य ततोति तुङ्ग आस्फुट्य गाढ रसनो नेपतद विशोरे। आहा, यहाँ के भन्नुहुन्छ? आज गोविन्द भगवान श्री कृष्ण भगवान प्रवेश गर्नुभयो। कालिया नागका पत्नीहरूले देखे कति गोरो कति राम्रो बालक आएछ, मर्ने भयो अब। यति राम्रो बालकलाई पनि कालिया डोरी आयो नि हाम्रा स्वामीको अगाडि, है फुच्चे निस्केर गइहाल, को हो तपाईँहरू, म जाँदिनँ, हाम्रा पति दुष्ट छन्, अहिले बेरेर स्वाटै फणले टोकिदिन्छन्, बेर्छन्, सर्पले बेर्छ भन्ने चलन छ। ए बारीमा नजा है, सर्पले बेर्छ टोक्छ भन्नुहुन्न नि, स्वाटै सर्पले बेर्छ, यो साँपले बेर्छ बाबु, भित्र नजाऊ भित्र नजाऊ भनेको मान्दै मानेन। सिधै गयो, कालिय नागले देख्यो, युद्धको लागि आह्वान गर्यो। भगवान स्वाटै उसको फणमाथि चढ्नुभयो। अब धेरै नै उनलाई कुल्चिनु भयो, हजारवटा फणबाट रगत वमन गर्यो। कालिय नागले स्तुति गरेन, क्षमा मागेन। भगवान कृष्ण के गर्नुभयो? कालिय नागको फणमाथि बसेर ताण्डव नृत्य गरे जस्तै भोलेनाथले शिवजीले आज कालिय नागको फणमाथि पनि अर्को ताण्डव नृत्य गर्नुभयो। ताण्डव गति मुण्डन पर नाचत गिरिधारे, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, पम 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 भग पट तर पम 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 फनने पर पम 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 भग पट
पम पन पन पर पम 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 पन पर
ताण्डव गति मुण्डन पर नाचत गिरिधारे,
तांडव गति मुंडन पर नाचत गिरधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारे।
तांडव गति मुंडन पर नाचत गिरधारी।
आहा, सूरदासजीले लेख्नु भएको साह्रो राम्रो छ। अब समय छैन धेरै गाउँ, 11 गाउँ।
ससिक ससिक सनकादिक नर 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 नारद मुनि मौन सनकादिक नर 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 नारद मुनि
महादेव
बम बम बलिहारी।
महादेव बम बम बलिहारी, ताण्डव गति मुण्डन पर नचत गिरिधारी, ताण्डव गति मुण्डन।
मुंडन पर नाचत गिरधारी।
सबैले हेरे, सनकादि देव ऋषि मुनि सबैले आज श्री कृष्णले कालिय नागलाई दमन गर्न खोज्दा सबैले कालियामा कृष्णलाई माथिबाट जय जय होस् भनेर पुष्पका वृष्टिहरू गरिरहेका छन्। बडा उपेक्षित ढङ्गले आनन्द भइरहेको।
विविध विविध विद्याधर दम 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 देव सकल गंग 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 गुनि गंगर सनाचत ते तारी। विविध विविध विद्याधर दम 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 देव सकल गंग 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 गुनि गंगर सनाचत ते नारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव गति
तांडव गति मुंडन पर नाचत गिरधारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी,
तांडव गति मुंडन पर
नाचत गिरिधारी। जतिवटा फण उचाल्छ श्री कृष्णले त्यसलाई दबाई दिनुभयो। नागपत्नीहरूले गएर स्तुति गरे, किन हाम्रा लोग्ने भगवानको अगाडि कहिले हात जोड्न आउँदैन, पूजा गर्नु त छैन, हात जोड्न पनि आउँदैन, एकचोटि राधे राधे भनिदिनु न छ।
छोरा मान्छेले प्राय कहिले अबिर अक्षता लिएर त्यत्रो त्यो पूजाको थाली हुन्छ नि, त्यो लिएर मन्दिर गएको देख्नु भएको छ? छैन। त्यो नागपत्नीहरूले भने हाम्रा पूजा गर्न लोग्ने कहिले जाँदैनन् त, हात जोड्दा त हुन्थ्यो नि, हात पनि जोड्दैन। कति नास्तिक ल हेर्नु त, एकचोटि राधे राधे भन्दैन न सबैले, हात पनि नजोड्ने। अब के गर्नु त? हाम्रा लोग्नेले नजोडे नजोडुन्, लोग्नेको तर्फबाट हामी आफै जोडिदिउँ भने। किन? पति बाँचिरहे भने सिन्दुर लाउन पाइन्छ, पति बाँचिरहे भने पोते लाउन पाइन्छ। जुन दिन पति जान्छन् सिन्दुर पोखिदिन्छन्, सिन्दुर बगाइदिन्छन्, चुरा फुटाइदिन्छन्। कति स्वार्थी समाज छ ल हेर्नु त। त्यसैले कालिया नागकी पत्नीहरूले भने हाम्रा लोग्ने मर्ने भए हाम्रो जीवन उजाड हुने भयो। सेतो कपडा ल्याएर ओढाइदिन्छन्, तडक भडक गर्नु हुँदैन भन्छन्। बडा समाज त विकराल छ। त्यसो भएको हुनाले के बोले पतिको तर्फबाट हामी आफै क्षमा मागिदिउँ। अर्धाङ्गिनी नागपत्नीहरू ओर्लेर गए श्रीकृष्णको अगाडि। आफ्ना पति मर्न मात्रै आँटेका थिए। नागपत्नीहरूले स्तुति गरे, किन? कृष्ण त चराचर जगतको गुरु हो, हाम्रा लोग्नेले चिनेन, हाम्रा पतिले कृष्णलाई चिन्दैनन् पनि प्रथम। जो अज्ञानी छ, जो विरोधी छ, मर्दा पनि प्रभुको नाम लिन चाहँदैन। हामीलाई थाहा छ यो हाम्रो पतिको स्वभाव हो, तर हामीमा त दया छ, हामीमा भक्ति छ, हामीमा श्रद्धा छ भनेर नागपत्नीहरूले गएर प्रभुको स्तुति गरे। नागपत्नी के भन्छन्? न्यायो न्यायो हि दण्ड कृत किल विशेषमिन्, न्यायो हि दण्ड कृत किल विशेषमिन्, तवावतार खल निग्रहाय, स्तवावतार खल निग्रह। रिपो सुतानाम अपि तुल्य दृष्टे, रिपो सुतानाम अपि तुल्य दृष्टे, तत्सेदमं फलमेवानुशंसं, तत्सेदमं फलमेवानुशंसं। कृष्णले कसैलाई अन्याय गर्नुहुन्न, उहाँका कोही शत्रु मित्र छैन, तर स्वभावसँग जो परिचित छ गोविन्दले उसैलाई कल्याण गर्नुहुन्छ। कृष्णले त स्वभावसँग परिचितहरूलाई नै कल्याण गर्नुहुन्छ। हाम्रा पतिले कृष्णको स्वभावको बारेमा थाहा छैन। हे प्रभु, हामी हजुरसँग एउटा कुरो भिख माग्दछौँ भने नागपत्नीहरूले हात जोडे गोविन्दलाई दया लाग्यो, माग्नुहोस् के चाहियो? स्वर्ग चाहियो कि वैकुण्ठ चाहियो, गोलोक चाहियो कि सार्वभौमको अधिपति चाहियो? नागपत्नीहरूले भन्छन् हामीलाई केही चाहिएन। के? न नाकपृष्ठं न च सार्वभौमं न पारमेष्ठ्यं न रसाधिपत्यं न योग सिद्धिर अपुनर्भवं वा वाञ्छन्ति यद पादरज प्रपन्ना, वाञ्छन्ति यद पाद रज प्रपन्ना। हामीलाई स्वर्ग चाहिएन। न नाक, नाक भनेको कहाँ हो? स्वर्ग। भगवान श्री रामका भाइ लक्ष्मणले शूर्पणखाको नाक कान काटिदिए। के हो अर्थ नाक कान काटेको? नाक भनेको स्वर्ग, श्रुति भने कानलाई श्रुति भन्छ, श्रुत भनेको वेद। नाक कान काटिदिनुको अर्थ यो हो, अब यो स्वर्ग पनि जान पाउँदैन पुतना के अरे त्यो शूर्पणखा, अनि यसले वेद पनि पढ्न पाउँदैन, आचरणले हीन भएको छ यो। त्यसैले नाक र कान दुवै काटिदिनेको अर्थ यो हो नि। भोलि स्वर्गमा पनि ठाउँ छैन यसलाई, स्वेच्छाचारिणी छ यो, व्यभिचारिणी छ यो, त्यसैले यसले स्वर्ग जान पाइन। अर्को कुरो बोले श्रुति बोले वेदम, अब उसले वेदको यज्ञ गर्ने पनि अधिकार उसलाई छैन, वेद विपरीत आचरण गरेर हिँडेको छ। त्यसैले नागपत्नीहरूले के भने, न नाक पृष्ठम, हामीलाई स्वर्ग पनि चाहिएन, सार्वभौमको सम्पूर्ण अधिपति पनि हामीलाई चाहिएन, योगीहरूले साधना गरेर जुन सिद्धि प्राप्त गर्दछन् त्यो सिद्धि पनि हामीलाई चाहिएन। हे प्रभु, के बस एउटै कुरो हामीलाई इच्छा छ, के चाहियो त भनेर भन्दा वाञ्छन्ति यत पादरज, पतिको चरणको धुलो हामीले पाऊँ भने अनुहार हेर्न पाऊँ भनेन नि। राधे राधे भन्दैन। साँच्चै ताल पर्यो भने नि भक्तजन, लोग्ने मान्छेले श्रीमतीको अनुहार 15 दिनमा बिर्सिन्छ। एकचोटि राधे राधे भन्दिनँ है सबैजना। ताल पर्यो भने लोग्ने मान्छेले श्रीमतीको अनुहार 15 दिनमा बिर्सिन्छ, चिन्दैन पो अरे। यसमा धेरै व्याख्या चाहिँ म गर्दिनँ, तर श्रीमतीहरूले के त वर्षौँ वर्ष पनि लागोस्, वर्षौँ वर्ष पनि लागोस्, लोग्नेको अनुहार बिर्सेर पनि लोग्नेको गोडा चाहिँ बिर्सिँदैन। भक्कोचोर मालिस गर्न लागेको हुन्छ, कसरी बिर्सिन। वाञ्छन्ति यत पाद रज प्रपन्न। तर श्रीमानले गोडा मिचिदेऊ मिचिदेऊ, दुखो यता सेवा गर भनेको त वास्तवमा त्यो त वैकुण्ठ अरे, त्यो त गोलोक अरे। मुसुक्क हाँस्ने घर जसकी होली, उसका पतिको 100 वर्ष बोली। हजुरबाहरूले गाउनुहुन्थ्यो त। श्रीमती रिसाइन् भने मुसुक्क हाँस्ने घर जसकी होली, उसका पतिको 100 वर्ष बोली। एकचोटि राधे राधे भन्दिनु। बस कुरो त त्यही थियो। त्यसैले यी नाग पत्नीहरूले के भने, हामीलाई पतिको अनुहार चाहिएन, पतिको रूप रङ चाहिएन, के चाहियो? वाञ्छन्ति यद पादरज प्रपन्न, पतिको रज, पादरज, रज भनेको धुलो, कण बालुवा, माटो। बस यही चिजको हामी के गर्न पाऊँ? अनुमोदन गर्न पाऊँ। यही चिजलाई पछाडि धारण गरेर हामी हिँड्न पाऊँ। भगवान मुसुक्क हाँस्नुभयो, कालिय नागको शरीरबाट फुत्तै हाम फालिदिनु भयो तल। अब नमरोस् यो बिचरा नागपत्नीहरूले यस्तो दिव्य स्तुति गरे। भगवान कालिय नागको शिरबाट हाम फाल्नु भएको थियो। कालिय नागले अब हात जोडो, अब मात्रै हात जोडो, आउँछ दिन भोलि। आखिरमा कृष्ण रहेछ। न भक्ति भो न ज्ञान भो विवेक, आखिरमा कृष्ण रहेछ एक। रूप हुँदा, रङ हुँदा, पैसा हुँदा भगवानलाई नमान्दा पनि हुन्छ, तर जुन दिन दुःख आउँछ, कष्ट आउँछ, त्यो दिन त राम नभनिकन हुँदैन।
म पनि आँट्छु भनेको। आँटौँ न।
12 वर्ष जे पढे पनि भुइँचालो जाँदा त सबैले राम राम नै भन्नुभयो होला।
म यहाँ छेउमा बस।
12 वर्ष बाहिर बाइबल पढो पढो भुइँचालो जाँदा राम राम भन्थ्यो। त्यसै राधे राधे भनिदिनुहोस् है तपाईँहरूले। त्यसो भएको हुनाले अप्ठ्यारो पर्दा त रामै आउँछ। मेरा हजुरबाले त्यही भने, तपाईँका हजुरबाले पनि त्यही भन्नुभयो, मेरा बुवाले त्यही भन्दै हुनुहुन्छ। आमाले पनि के भन्नुहुन्छ? बोले रामकै भजन गर्नुपर्छ भन्नुहुन्थ्यो आमाले, रामकै भजन गर्नुपर्छ भन्नुहुन्थ्यो आमाले। हाम्रो सबै दुःख हर्छन् रामकै नाम। आहा, हाम्रो सबै दुःख कष्ट त उनै रामको चरणमा गए पछाडि हरण हुन्छ, समाप्त हुन्छ। कृष्ण चरणमा पुगेपछि, शिवका चरणमा पुगे पछाडि, गुरुका चरणमा पुगे पछाडि, आफ्ना इष्टदेवका चरणमा पुगे पछाडि सारा दुःखहरू के हुन्छ? समाप्त भएर जान्छ। काकाको अगाडि नरुनु, भिनाजुको अगाडि नरुनु, हाँ गर्दै खेल्ने उडाउँछ, झन् तपाईँको बदनाम गरिदिन्छ। तर हाम्रो दुःख सबै रामले, हाम्रो दुःख सबै कृष्णले, हाम्रो दुःख सबै सद्गुरुले हरण गुरुले होइन, सद्गुरुले के गर्नुहुन्छ? हरण गरिदिनुहुन्छ। सद्गुरु भगवान कृष्णम वन्दे जगद्गुरु। कृष्णको अगाडि पुगे, सबैले हात जोडे, भगवानलाई पनि दया लाग्यो, फुत्त हाम फालिदिनु भयो। अब कालिय नागले पनि हात नजोडिकन हुँदै भएन, जोड्नुपर्छ हजुर। भगवानको अगाडि हात जोड्दा हामीलाई स्वच्छता आउँछ, पवित्रता आउँछ। कति राम्रो राधे राधेको टिको लगाइदिनु भएको छ हाम्रो गणेश गुरुले, क्या राम्रो देखिनु भएको छ। अहिले ऐना हेर्नु त गएर कति राम्रो राधेको टिकाले। अब भोलि त पुराण सकिहाल्छ, पर्सिदेखि कसले राधेको छाप लगाइदिन्छ? अनुहार हेर्नु त ऐना हेर्दा पनि डर लाग्छ, तर्साउने जस्तो पो हुन्छ त टिका नलगाएको। तर आज भगवानको कथा सुनेर निधारमा टिका, चन्दन, पुष्प, फुलमाला लगाएको दिन त यस्तो राम्रो देखिन्छ व्यक्ति। कृष्ण भजन गरेको दिन, कृष्णको उपासना गरेको दिन, कृष्णको कथा सुनेको दिन यही हो, कालिय दमन हुन्छ, कालोपन समाप्त हुन्छ।
कृष्णले उज्यालो, कृष्णले प्रकाश, कृष्णले शक्ति, सब कुराहरू के गराइदिनुहुन्छ? बढाइदिनुहुन्छ। एकचोटि राधे राधे त भनिदिनु। त्यसैले यहाँ के भन्नुहुन्छ, कालिया नागले पनि गएर अब हात जोडे, प्रभु मलाई किन मार्न आँट्नु भएको, किन बचाउनु भएको, किन? कसले बनायो संसार? भगवान्ले भन्नुभयो मैले बनाएँ नि, अरू कसले बनायो? मान्छे कसले बनायो? कालिया नागले सोध्यो। भगवान्ले भने मैले बनाउँछु नि मान्छे, अरू कसले बनाउनु? पशु प्राणी कसले बनायो? भगवान्ले भन्नुभयो त्यो पनि मैले बनाएँ। कालिया नागले भन्नु प्रभु त्यसो भए मलाई भनिदिनु सर्प कसले बनायो? भगवान्ले भन्नुभयो त्यो पनि मैले बनाएँ। कालिया नागले भन्नु प्रभु सर्पको मुखमा विष कसले दियो? कृष्णले भन्नुभयो सर्पको मुखमा विष दिने पनि मै हुँ। कालिया नागले के भन्नु? भवान हि कारणम तत्र भरे भरे सर्वज्ञो जगदीश्वरः अनुग्रहं निग्रहं वा मन्यसे तद्विदेहिनः। प्रभु संसार जसले बनायो, मान्छे जसले बनायो, पशु प्राणी जसले बनायो, सर्प जसले बनायो, त्यो हजुर। सर्पको मुखमा विष दिने पनि हजुर, मार्ने पनि हजुर नै होइन, म पनि मार्ने पनि मै हुँ। त्यसैले भवानी कारणम तत्र, सबै तपाईँ नै कारणका कारण हुनुहुँदो रहेछ। अब मलाई मारे पनि भयो, बचाए पनि भयो, हजुरका चरणमा छु। हेर्नु त कालिया नागले यति भने, जब भगवान्ले भन्नुभयो अब मात्रै म तेरो, त मेरो भयो, अहिलेसम्म म तेरो थिइनँ, तर अब त मेरो भइस, जा कहाँ? दीपम रमणकम हेत्वा, जा जा जहाँ तहाँ पहिले ठाउँबाट आइस नि रमणक द्वीपबाट त्यही द्वीपमा जा। हजुरको वाहन सर गरुडले मलाई खाइदिन्छन् भन्दा आजदेखि यद्भयात् सुपर्णस्त्वं नद्यन्मन पादलाञ्छितम, आजदेखि मैले तेरो पाउमा नाचेको हुनाले छाप लागेको छ, आजदेखि मेरा वाहन गरुडले अरू सर्पलाई चलाए भने तँलाई आजदेखि चलाउनेवाला छैनन्, त मेरो भक्त भए, त पाल्तु भइस, अब फाल्तु भएन। किन? भगवानले छाप लगाइदिनु भयो। अहिले पनि तर यता पहाडतिर त हुँदैन होला, हाम्रो मधेसतिर हुन्छ। गोवन सर्पको माथि फण हुन्छ। गोवन सर्प पाइन्छ यता? पाइँदैन। यता त रुख सर्प होला, यहाँ पाइँदैन। त्यसैले हेर्नुहोस्, गोवन सर्पको माथि अहिले पनि फण छ। यहाँनिर यस्तो स्याक्क गऱ्यो भने ठ्याक्क फण भिजाइदिए पछाडि यहाँ छाप देखिन्छ। र गरुडले अहिले पनि अरू सर्पहरूसँग विरोध गर्छन्, तर यो जुन फणमा छाप लागेको हुन्छ गरुड कहिले पनि ती सर्पलाई फर्केर पनि हेर्दैनन्। त्यसैले आज कालिया नागले भन्नुभयो तिमी मेरा भयो। त्यसैले हामीले पनि यो संसारमा नाग पनि जब भगवानको चरण कमलमा गएर आफ्नो भयो भने हामी त आफ्नो नभइकन हुँदैन। बाटामा हिँड्दा हिँड्दै किरा मर्यो भने किराले मलाई नमार भन्दैन, हाम्रो अगाडि कसैले हतियार उज्यायो भने मलाई नमार बाबु भनेर भन्न सक्छौँ, किनकि ज्ञान छ। त्यसैले भगवान म तपाईँको हुँ भनेर भन्दिन नै मात्रै पनि भगवानले हामीलाई कल्याण गर्नुहुन्छ। बस कारण यही, अरू केही पनि छैन। लफडा धेरै पूजा नगर्नु नि, म त कति सजिलो खालको पण्डित पो छु त। तपाईँहरूलाई धेरै यत्रो दिन पुराण सुनाएँ, तपाईँलाई घरमा कहिले दियो बाल्नुहोस् भनेर भनेन, चन्दन अक्षता लगेर पुरा लगाइदिनुहोस् भनेन मैले, हनुमान चालिसा पाठ गर्नु भने एक दिन, गीता पाठ गर्नु भने भनेकै छैन। किन? किनभने शास्त्रले यो भन्छ के भले काम करते चलो नाम जप्ते चलो। कोही कोही व्यक्तिहरू भगवानको नाम मात्रै लिएर संसारको के गर्छन्, काम चलाउँछन्। तर बुद्धिमानी त्यो को संसारको काम गर्ने, भगवानको नाम लिनेवाला कहिले भोको मर्दैन, खाना लाउनको दुःख हुँदैन। हातमा काम मुखमा राम भुल्नु हुँदैन भन्नुहुन्थ्यो नि आमाले। जसको हातमा के छ, काम छ, मुखमा राम छ, त्यो व्यक्तिले भोको मर्दैन। के हुन्छ उसको अगाडि पैसै पैसा हुन्छ, नोटै नोट हुन्छ, फलफुलै फलफुल हुन्छ। हामीलाई हेर्नु नै वरिपरि कतै छन् पैसाको नोट। किन भगवानको नाम पनि गाउँछौँ, काम गर्दै कर्म पनि गर्छौँ हामी। त्यसो भएको हुनाले भगवानको काम, हातमा काम र मुखमा राम हुनेले दुःख पाउँछ, पैसै पैसा। साँच्चै भन्नुपर्दा नि तपाईँहरूले विश्वास त पक्कै पनि गर्नुहुन्छ होला, पैसा कमाउन कम्ती गाह्रो छ। तर जब हामी यहाँबाट ब्याजबाट निस्केर हिँड्छौँ नि, 100का 50का नोट त कुल्चेर हिँड्नुपर्ने हुन्छ। एकचोटि राधे राधे भन्दैन है सबैले, थाहै हुँदैन हामीलाई। ल हेर्नुहोस् न, त्यसैले यहाँ भन्नुहुन्छ जबसम्म प्रभुको अगाडि गएर हे गोविन्द कालिया नागले भनेनन् तबसम्म प्रभुले उनको माथि शिरमा बसिदिनु भयो। तर कालिया नागले प्रभु हजुरले नि सबै बनाउनु भयो, हजुरले नि सबैलाई मार्नु हुँदो रहेछ भने प्रभुले उनलाई दिव्य दर्शन दिनुभयो, जाऊ भनिदिनु भयो। कालिया नागले आफ्नै पत्नी सहित भगवानलाई दाहिने परिक्रमा गरे। देब्रे परिक्रमा कदापि पनि गर्नु हुँदैन, दाहिने परिक्रमा गर्नुपर्छ। किन? तास खेल्ने मान्छेले पनि देब्रे बाँड्दैन, हार्छु भनेर दाहिने बाँड्छ। डर त छ नि मान्छेलाई। दाहिने परिक्रमा, दाहिने गाडीको साइड, हाम्रो त दाहिने सभ्यता छ। माताजीलाई, पिताजीलाई दाहिने, गुरुजीलाई दाहिने, गौलाई दाहिने, वरलाई दाहिने, पिपरलाई दाहिने, बुद्धमा चैत्यलाई दाहिने, गुम्बालाई दाहिने, मन्दिरलाई दाहिने, सब गुरुद्वारलाई दाहिने। बस, किन दाहिनेको सभ्यता हो। देब्रे हात र दाहिने हातमा पनि तपाईँहरू विचार गर्नुहोस्, देब्रे हातले 50 केजीको ढुङ्गो कति बेर उचाल्छ होला, तर दाहिने हातले अलि धेरै बेर उचाल्छ। र त्यसो भएको अब धेरै कुरा छन् बाहिर लिएर जाँदा, अब 12 बजे छ यहाँ घडीले पनि। त्यसो भएको हुनाले अब के भयो त भनेर भन्दा कालिया नाग आफ्ना पत्नी आफ्ना परिवारसहित श्रीकृष्णलाई दाहिने परिक्रमा गर्दै गर्दै रमणक द्वीपमा गएर बसे। भगवानले कालिया नागलाई उद्धार गरिदिएर कालिया यमुना नदीको पानी पिउने लायक भयो। अब जो विष वमन गरेका थिए, गाईहरू मरेका थिए, बाछा बाछीहरू मर्थे, अब यो कालीदहको पानी पिउने लायक भयो। कसैको पनि मरेन, कसैको पनि ज्यान अब गएन, पानी शुद्ध भयो, जल पवित्र भयो। हेर्नुहोस् त, कृष्णले कतिवटा कुराहरू समाजलाई दिँदै जानुभएको छ। अब त पानी भर्न जानुपर्छ, पानी पिउने लायक छ गङ्गाको, यमुनाको, कालीदहको। जाउँ जाउँ जाउँ, गोपिनीहरू सबैले भने कोही मटका बोकेर जाउँ, कोही गाग्री बोकेर जाउँ, कोही आफ्नो आफ्नो गाई बाछाहरूलाई लिएर जाउँ भनेर सबैका सबै अब पानी पिउनको लागि भनेर सारा अगाडि तयारी गर्दैछन्। भक्तवत्सल भगवानको हामी पनि पानी पिउनेछौँ, जल यमुना नदीमा गएर डुबुल्की मार्नेछौँ, यमुना नदीको पानीलाई हामी पनि स्पर्श गर्नेछौँ। त्योभन्दा अगाडि मैले बार बार भनेकै छु, श्रद्धेय हरि ओम, एकचोटि राधे राधे भनिदिनु है। श्रद्धेय हरिशरणम आदरणीय सर हुनुहुन्छ, हाम्रो परशुराम सर हुनुहुन्छ, दमकबाट पाल्नु भएको छ र नेपाल राष्ट्र ब्याङ्क मङ्गलबारे शाखाका उहाँ इन्चार्ज हुनुहुन्छ अहिले। उहाँलाई अगाडि आएर श्रद्धेय शिखर बाबा गुरुजीबाट सम्मानित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एकचोटि ताली बजाइदिउँ हाम्रो आदरणीय सरलाई। परशुराम शर्मा हुनुहुन्छ दमक झापाबाट र उहाँ अहिले हाम्रो यहाँ नेपाल राष्ट्र ब्याङ्क शाखा छ मङ्गलबारेमा, त्यहाँको इन्चार्ज हुनुहुन्छ। म श्रद्धेय शिखर बाबा गुरुज्यूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले पुराण लगाएर भक्तहरूलाई, भागवतहरूलाई, स्नेहीहरूलाई सम्मान पनि गर्न चाहनुभएको छ यो घरमा सबै परिवार समाजको अगाडि। र एकचोटि ताली बजाइदिउँ परशुराम शर्मा दमकबाट। र उहाँ सर यहाँ अगाडि आएर सत्सङ्ग भक्तिमा गोता लगाइ नै राख्नु भएको छ। र यस्तै गरेर आदरणीय मेघ प्रसाद चम्लागाईजी हुनुहुन्छ, शिक्षा प्रेमी, समाज प्रेमी हुनुहुन्छ। आदरणीय सरलाई पनि अगाडि आएर सम्मानित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिउँ एकचोटि आदरणीय मेघ प्रसाद चम्लागाई। नेपाल राष्ट्र नेपाल ब्याङ्क, माफ गर्नुहोला, नेपाल ब्याङ्क मङ्गलबारेका शाखा इन्चार्ज हुनुहुन्छ परशुराम शर्मा। एकचोटि ताली बजाइदिउँ उहाँलाई, अभिनन्दन स्वागत सम्मान गर्दै हुनुहुन्छ। आउनुहोस् अब जमुना नदीमा पानी भर्न जाउँ। जमुना नदीमा हामी पनि गोपी बनेर जाउँ, ग्वाल बनेर जाउँ, सखा बनेर जाउँ। श्री कृष्णले आज त्यो पानीलाई पवित्र सुन्दर बनाइदिनु भएको छ। गोविन्द भगवानको अर्को कुरो, अब मध्याह्न पछाडि हाम्रो तुरुन्तै कृष्ण रुक्मिणी विवाह हुन्छ है। जन्ती त अहिले दिउँसै जान खोजेको थियो, पानी परेर बाटो हिलो भयो, बेहुलो आउन ढिलो भयो, कारण त्यही हो। त्यसो भएको हुनाले अब हामी अहिलेलाई एउटा भजनमा आनन्द लिएर अनि आरती गर्नेछौँ, पुष्पाञ्जली गर्नेछौँ। हजुरहरू सबैजना प्रसादी ग्रहण गरिदिनुपर्छ। अगाडि प्रसादी तयार भइसकिसकेको छ। आउनुहोस् एउटा प्रभु भक्ति वन्दनामा आनन्द लिउँ। गोविन्द भगवानको
जाउन जमुनामा पानी भरौन। हरि बोल जय हो। हे जाउन जमुनामा पानी भरौन, ओ सखी पानी भरौन। जाउन जमुनामा पानी भरौन, ओ सखी पानी भरौन।
लपकी हिँड न छिटो सुनको बन्सी बाजेको मिठो, लपकी लपकी हिँड न छिटो सुनको बन्सी बाजेको मिठो। जाउन जमुनामा सखी पानी भरौन।
जाउन जमुनामा पानी भरौन,
राधे जय हो। कृष्ण पनि हराइगए कदम गाछ मुनि, कदम गाछ मुनि।
कदम गाछ मुनि।
जाँदै गर सखी तिमी आउँछु म पनि, सखी आउँछु म पनि। हे कृष्ण पनि हराइगए कदम गाछ मुनि, कदम गाछ मुनि। जाँदै गर सखी तिमी आउँछु म पनि, सखी आउँछु म पनि। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो। जाउन जमुनामा पानी भरौन, सखी पानी भरौन। सोह्र गोपिनीलाई बंसीले बोलायो, श्याम बंसीले बोलायो। राधा सहित मोहित पारी रास रचायो, श्याम रास रचायो। सोह्र गोपिनीलाई बंसीले बोलायो, श्याम बंसीले बोलायो। राधा सहित मोहित पारी रास रचायो, श्याम रास रचायो। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका। जाउन जमुनामा पानी भरौन, सखी पानी भरौन। जाउन जमुनामा पानी भरौन, सखी पानी भरौन। लपकी लपकी हिँड न छिटो सुनको बंसी बाजेको मिठो, लपकी